दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। सदाझैँ विशेष व्यक्तित्वसँग संवाद गर्ने क्रममा आज पनि हामी विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। आज हामीसँग अतिथिका रूपमा वीर अस्पतालका निर्देशक डाक्टर दिलिप शर्मा हुनुहुन्छ। उहाँसँग हामी वीर अस्पताल 136औं वर्षमा प्रवेश गरेको छ। वीर अस्पतालको यो इतिहास, अहिले वीर अस्पतालले गरिरहेको प्रगति र आगामी योजनाका विषयमा पनि संवाद गर्नेछौँ। डाक्टर साहब, संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम यहाँहरूलाई धेरै धेरै शुभकामना पनि। जहाँ तपाईँ निर्देशक हुनुहुन्छ त्यसले 135औं वर्ष पुरा गरेर 36औं वर्ष प्रवेश गर्दैछ भोलिबाट। यो विरासत भएको वीर अस्पतालको यसले गरेका सेवा, यसले दिएको शिक्षा, योसँग जोडिएका अरू धेरै कुराहरू हामी संवादका क्रममा गर्नेछौँ। तर सुरुवात चाहिँ मान्छेहरू वीर अस्पतालबाट यति धेरैले सेवा लिन्छन्, यति धेरैको भरोसाको केन्द्र पनि हो, तर पनि सधैँ गुनासो गर्छन्। अहिले पनि तपाईँ गुनासो सुनेर आउनुभयो होला सायदै आउँदाखेरि। वीर अस्पताललाई गुनासो गर्ने थलो चाहिँ किन बनेको रहेछ?
धन्यवाद डिबीजी। सर्वप्रथम त हाम्रो वीर अस्पताललाई माया गर्ने सम्पूर्ण नेपालभरिका हाम्रा बिरामीहरू, हाम्रा शुभेच्छुकहरू, तपाईँ जस्तै पत्रकार मित्रहरू, हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा चिकित्सकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। बडा राम्रो क्वेसन सोध्नुभयो। यो गुनासो भन्ने कुरा चाहिँ म निर्देशक भएको करिब 4 महिना भयो।
हजुर।
निर्देशक भएर त्यो कार्यकक्षमा प्रवेश गरेदेखि नै सुरु भयो। गुनासो दुई कारणले हुने रहेछ। मेरो साधारण विश्लेषणमा हामी दिनमा करिब 2500को हाराहारीमा बिरामीहरू ओपिडीमा आउनुहुन्छ।
हजुर हजुर।
करिब 900वटा हाम्रो भर्ना गर्न मिल्ने शय्याहरू छन्, त्यहाँ बिरामी प्रायः सबै बेडमा बिरामी हुनुहुन्छ।
हजुर।
अब गुनासोका विभिन्न कारणहरूमध्ये सबभन्दा धेरै सुनिने हजुरको मिडियाबाट पनि आउने एउटा त अपरेसनको डेट अलि चाँडै बनाइदिनु पाए हुन्थ्यो, लामो क्यु छ।
त्यो लामो भयो त्यो क्यु।
अब विस्तृत सेवा भनेको छ, अन्यत्र जिल्लाबाट 77 जिल्लाबाट रिफर भएका केस त हामीकोमै आउँछन्।
हजुर
आर्थिक स्रोतको अभाव, प्राइभेटमा जान नसक्ने बिरामीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई सकेसम्म चाँडै गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर
एउटा त्यो छ। दोस्रो, धेरै काम गरिसकेपछि धेरै बिरामी आउने ठाउँमा त सबै कर्मचारीको व्यवहार कहिलेकाहीँ उस्तै नहोला।
हजुर
स्वास्थ्य कर्मीले पनि त्यसरी नै मिठो भाषामा कहिलेकाहीँ नबोल्लान्, उनीहरू पनि ओभरलोडेड छन्। अब ओभरलोडेड छन् भन्दैमा पनि नमिठो बोल्न त पाइएन, तर कहिलेकाहीँ कुनै प्रक्रियामा चाहिँ ढिलासुस्ती भयो अथवा बोली वचन मिठो भएन भनेर सुनिने गुनासो चाहिँ व्यापक सुनिन्छ।
हजुर
यसलाई म आएदेखि नै सबै साथीहरूलाई आग्रह के गरेको छु भने हामी पीडा भएर आएको मान्छेलाई डिल गर्ने ठाउँमा बस्छौँ, त्यसकारण चाहिँ सकेसम्म मिठो भाषामा बोलेर सहजताका साथ कार्यलाई अगाडि बढाउने प्रयास गर्नुहोस् भनेको छु। अब यो गुनासोकै क्रममा चाहिँ अर्को एउटा पाटो चाहिँ बढी अपरेसन हुने ठाउँ अथवा बढी बिरामी हुने आउने ठाउँमा चाहिँ के रहेछ भने यो मसिनहरू पनि बढी प्रयोग हुँदै गर्दाखेरि वेयर एन्ड टियर भन्छौँ हामी, बेला बेलामा बिग्रिने गर्छन्।
हजुर।
अनि सरकारी सार्वजनिक खरिदका नियमहरूको कारणले प्रक्रिया चाहिँ कहिलेकाहीँ ढिला हुँदाखेरि यी पार्टले गर्दाखेरि मसिनहरूले आवश्यक जति फङ्सन गरिदिनु पर्ने हो ती मसिन कुनै सेवाबाट अलिकति केही समय होल्ड भयो भने त्यहाँ पनि हामीलाई धेरै गुनासो आउने गर्छ।
जस्तो अब त्यो अस्पताल उहिले राजा महाराजादेखि लिएर जसका नाममा छ, जसले उपचार गर्नेदेखि लिएर रैतीसम्म थियो भने अहिले पनि अस्ति भर्खर हाम्रो स्वास्थ्य मन्त्री प्रदीप पौडेल बिरामी हुँदाखेरि पनि तपाईँहरूले नै उपचार गर्नुभयो। अहिले पनि नेताहरू आउँदाखेरि प्रायोरिटीमा पर्ने अस्पतालमध्ये एउटा वीर अस्पताल पनि पर्छ। अनि तपाईँले भनेको जस्तो वीर अस्पताल भनेको कहाँ छ, कस्तो छ भन्ने थाहा नपाउने पनि रिफर भएर यहीँ आइपुग्छ। यो बिरामीहरूको विविधता छ। अब शक्तिको कुरा गर्दाखेरि शक्तिशाली मान्छे आउँदाखेरि चाहिँ वीर अस्पतालमा यस्तो रहेछ भनेर बाहिर भाषण गरेको सुन्छौँ। तपाईँले मेसिनको कुरा उठाउनु भएका कारणले गर्दाखेरि भर्खर अस्ति प्रदीप पौडेल स्वास्थ्य मन्त्रीज्यू जो बिरामी भएर अस्पताल जानुभयो, त्यहाँको कुरा थाहा पाउनुभयो, उहाँले बाहिर आएर एउटा भाषण गरेको म सम्झिन्छु कि वीर अस्पतालमा एमआरआईको कुरा जुन लामो लाइन छ एमआरआईको, जम्मा दिनमा 29 जनालाई एमआरआई दिन सकिँदो रहेछ सेवा, तर 72 जनाभन्दा बढीले नाम दर्ता गर्दा रहेछन् भनेर त्यस्तो मान्छेलाई उहाँलाई महसुस भइसक्यो। अब त्यो भनेपछि वीर अस्पतालमा एमआरआई बढाउनका लागि चाहिँ केले रोक्दो रहेछ?
सबभन्दा पहिलो त अर्थ नै हो। राज्यको प्रायोरिटी वीर अस्पताल अवश्य पनि केन्द्रीय अस्पताल हो, स्वास्थ्य मन्त्रालयको टप प्रायोरिटी हो।
हजुर
मन्त्रीज्यूहरूले, हरेक मन्त्रीज्यूले सबैले चाहिँ वीरलाई म सुधार्छु, स्वास्थ्य मन्त्रालयको मुखपत्र भनेकै वीर रहेछ डाक्टर साहब भनेर सबैले भन्नुहुन्छ मन्त्रीज्यूहरूले।
हजुर
अब उहाँहरूलाई पनि के बाध्यता छ भने राज्यका प्रादेशिक संरचनामा गइसकेको सन्दर्भमा सबै बजेट वीरमै मात्रै खनाउँदाखेरि उहाँहरूलाई पनि त्यहाँ गाह्रो छ। र आजको डेटमा अझै पनि हाम्रो तपाईँको यो मिडिया मार्फत पनि हामी आग्रह गर्छौँ नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, जिम्मेवार निकायहरूलाई, अर्थ मन्त्रालयलाई कि बजेटको विनियोजनमा वीर अस्पताललाई हेर्ने दृष्टिकोण चाहिँ अन्यत्रभन्दा किन अलिकति थप ग्राह्यता दिनु पर्यो भने यो अस्पताल त 77 जिल्लाका अस्पतालहरूको पनि अस्पताल हो।
हो।
सबै जिल्लाबाट हामी कहाँ रिफर भएर आउनुहुन्छ, अन्यत्र पनि सेवा पाउनु भएको छ, त्यसलाई हामी सराहना गर्छौँ। र यो अहिले एमआरआईको कुरा गर्नुभयो हजुरले, हामी कहाँ अझै दुईवटा एमआरआईको मसिन राखियो भने सेवाग्राहीले बल्ल सेवा चाहिँ अहिले मन्त्रीज्यूको कोट गरेर हजुरले भन्नुभयो, हाम्रो कपासिटी चाहिँ दिनमा 100 जना बिरामी चाहिँ हामी कहाँ प्रायःजसो एमआरआईको लागि आउने गर्छन्।
हजुर।
हामी गर्न सक्छौँ 30 जनालाई, भनेपछि दुईवटा मसिन एक्स्ट्रा थप्न सकियो भने बल्ल सेवाग्राहीको निडलाई चाहिँ समयमै पुरा गर्न सकिन्छ।
अब वीर अस्पतालमा बिरामीको सङ्ख्या निरन्तर बढ्दो नै छ, त्यहाँ हामी सर आँखाले हेर्दाखेरि पनि त्यहाँ हुने भिडभाड हेर्दाखेरि पनि थाहा हुन्छ होइन। तर वीर अस्पताल काठमाडौँको सेन्टरमा छ, जहाँ अब जग्गाको अभाव यो त यत्तिकै भइ नै हाल्यो, त्यहाँबाट धेरै वीर अस्पताललाई फैलिने ठाउँ छैन। निरन्तर बढ्दा अबको 10 वर्षपछि त अहिलेको भन्दा दोब्बर होला नि, अहिले नै भिडभाड छ, मान्छेले गुनासो गर्छन् भिडमा त थेगिन नसक्नु भिड छ भनेर, 10 वर्षपछि थप भिड होला। वीर अस्पतालले त्यसरी सोच्ने गरेको छ कि छैन?
एकदम यो पनि राम्रो प्रश्न, किनभने डिबी सर हामीले यही सोचलाई कायम राखेर वीर हस्पिटल अहिले एकाडेमिक इन्स्टिट्युट पनि हो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल विस्तारित परियोजना अन्तर्गत दुवाकोटमा हामीले करिब 500 रोपनी नेपाल सरकारले वीर अस्पताललाई जमिन प्रदान गरेको छ।
हजुर हजुर
हाम्रो भावी योजनामा वीर अस्पतालको सोच के छ भने यो यसलाई चाहिँ सिटी हस्पिटल बनाउने, यहाँ इमर्जेन्सी बाहेकका अरू अपरेसन चाहिँ त्यो सेवालाई दुवाकोटमा त्यहाँबाट दिने र अहिले हाम्रा नर्सिङ क्याम्पसहरू अरू जुन एकाडेमिक प्रयोजनको लागि यहाँ बिल्डिङमा यो रुमहरू खपत भएको छ, त्यहाँ चाहिँ हामीले सेवाग्राहीलाई ओपिडी लगायत अन्य सेवा दिन सक्छौँ।
हजुर
र आगामी 10 वर्ष हजुरले भन्नुभयो, आगामी 10 वर्ष पछाडि चाहिँ वीर अस्पताल एकाडेमिक ब्लक र एकाडेमिक लगायतका अन्य विभिन्न विधाका विशेषज्ञ सेवाहरूलाई चाहिँ दुवाकोटबाट सञ्चालन गर्ने गरेर नै जानुपर्ने हुन्छ र यो हाम्रो भावी योजनामा पनि छ र आगामी दिनमा सरकारले पनि यसलाई विशेष प्रायोरिटी दिन्छ भन्ने मैले विश्वास गरेको छु।
हजुर। खासमा मैले प्रसङ्ग त्यहीँ ल्याउन किन खोजेँ भने दुवाकोट मैले सुनेको पनि धेरै वर्ष भइसक्यो। वीर अस्पतालको दुवाकोटमा जग्गा छ, त्यहाँ भव्य बन्छ, कमसेकम पनि यहाँ जो लामो सर्जरी भनौँ 6, 7, 8 महिनाको सर्जरीको पालो कुरिरहेका मान्छे छन्, ती मान्छेहरूलाई चाहिँ दुवाकोट बोलाएर त्यहाँबाट शीघ्र सर्जरी सेवा दिइन्छ भन्ने सुन्न थालेको धेरै नै भयो। तर त्यसको खासै अपेक्षित प्रगति कहिले पनि सुन्न पाइएन। अब त दुवाकोट चल्छ अर्को 2 वर्षमा, अर्को 3 वर्षमा भन्ने सुन्न पाइएन। अब सुन्न पाइने गरी यसपालि बजेट छ कि छैन भनेर सोध्न खोजेको मैले।
डिपिआरको लागि चाहिँ नेपाल सरकारले बजेट विनियोजन चाहिँ गरेको छ, तर यसमा जुन प्रायोरिटी दिनुपर्ने हो, खास हामी नेपालीहरू चाहिँ कहिलेकाहीँ जुगाडमै पनि चलाउन अलि त्यसमा पनि हामी पारङ्गत छौँ, त्यो कारणले पनि होला।
हजुर हजुर
तर अहिले डिबी सर लगायत सबैजनाले हामीले पनि भोगिरहेछौँ, हरेक दिन 3100 3200 जना ओपिडीमा बिरामी आउँदाखेरि खुट्टा राख्ने ठाउँ छैन त्यहाँ।
हजुर हो
त्यो हामी भर्याङमै चढ्दाखेरि हेर्छौँ, त्यो कतै मेलामा गएको जस्तो देखिन्छ।
हो
त्यो कारणले एकजना डाक्टर साहबले भन्नुहुन्थ्यो, वीर अस्पताल यही तालले गयो भने सधैँ स्वास्थ्य शिविर गरे जस्तो हुने भयो।
हजुर
त्यस कारण छिटोभन्दा छिटो नै हजुरले यसको वैकल्पिक व्यवस्था, त्यो भनेको दुवाकोट नै हो। यसमा नेपाल सरकार गम्भीर छ। वर्तमान प्रधानमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्रीज्यूहरू सबैसित हाम्रो पटक पटक कुराकानी पनि भएको छ र उहाँहरूले यो परियोजनालाई अगाडि बढाउनलाई उच्च प्रायोरिटीको रूपमा लिनु पनि भएको छ। र हालैको प्रगति भनेको पहिला हाम्रो त्यहाँको जग्गा जुन छ त्यसलाई हामीले पर्खाल लगाउने, तारबार लगाउने काम पनि सुरु भएको थिएन, त्यो चाहिँ अहिले भएर करिब करिब सिद्धिने क्रममा छ। त्यसकारण चाहिँ छिट्टै नै डिपिआर अन्तर्राष्ट्रिय स्तरको अस्पतालको डिपिआर भएर अगाडि निर्माणको क्रममा जानेवाला छ।
हजुर। अर्को सबैभन्दा धेरै होइन, अब स्वास्थ्य मन्त्रालयको अनुहार वीर अस्पताल भन्ने त अब त्यो परेकै छ होइन, त्यसमा पनि वीर अस्पतालको अनुहार भनेको चाहिँ इमर्जेन्सी सेवा, इमर्जेन्सी हो अझ होइन, किनभने सिटीको बिचमा पनि छ, अनि केही पर्ने बित्तिकै सम्झिने पनि दिमागमा मान्छेहरूको वीर अस्पताल, किनभने यसले 136औं वर्ष प्रवेश गरिसक्यो भनेपछि सबैले चिनेको जानेको, केही गाह्रो पर्दाखेरि पहिलो नम्बरमा आउने अस्पताल त्यही भयो। तर वीर अस्पतालको त्यो इमर्जेन्सी जुन छ त्यो सधैँ गुनासो सुनिन्छ। मैले देखेको यो 12-13 वर्षदेखि नै जुन ठाउँमा छ जसरी छ त्यो त्यसरी नै चलिरहेको छ।
जबकि तपाईँहरूले तथ्याङ्क तपाईँसँग होला, मलाई लाग्छ कमसेकम यो पछिल्लो 8-10 वर्षमा तपाईँहरूको बिरामीको सङ्ख्या बढेर 53 चौवरसम्म पुगिसक्यो होला, तर पनि त्यो कोही विस्तार हुँदैन, त्यो फराकिलो हुँदैन, बेड नपाएको गुनासो सधैँ रहन्छ, भिडभाड सधैँ रहन्छ। इमर्जेन्सीलाई व्यवस्थापन गर्ने ठाउँ नै नपाएर हो वा त्यो प्रायोरिटीमा नपरेर हो?
यो प्रश्नको जवाफ चाहिँ म कसरी दिन्छु भने वीर अस्पतालको मुखपत्र भनेको चाहिँ इमर्जेन्सी नै हो। म आफै स्वयं करिब 25 वर्ष अगाडि वीर हस्पिटलको इमर्जेन्सीमा मेडिकल अफिसरको रूपमा जागिर सुरु गरेको थिएँ। त्यो बेलामा 10वटा बेड थिए।
हजुर
त्यो 10वटा बेड पनि त्यो बेलामा कमी कमी नै हुन्थ्यो। तर हामीले हाल त्यो म 25 वर्ष अगाडिकोबाट अहिले जनसङ्ख्या बिरामीको चाप हेऱ्यो भने कैयौँ गुणा बढ्यो। अहिले हामीसँग 35वटा बेड छन्।
हजुर
अब यो 35वटा बेडबाट यो वीर अस्पताललाई चाहिँ सेवा दिन इमर्जेन्सीको सेवामा एकदमै धेरै गुनासो आएपछि हामीले यसलाई 70वटा बेडमा अपग्रेडिङ गर्ने भनेर पुरानै इमर्जेन्सीको ठाउँमा जहाँ मेडिकल अब्जर्भेसन थियो त्यो सहित हामीले रेनोभेसन गरेर अब छिट्टै नै 70 बेडबाट सेवा दिन लागेका छौँ।
हजुर
सरले भने जस्तै मान्छेलाई भरोसायोग्य अस्पताल वीर अस्पताल, त्यसको इमर्जेन्सी भनेको त आपत परेर जाने ठाउँ हो नि त।
हजुर।
हामीले त्यो चाहिँ बलियो बनाउन सकियो, राम्रो बनाउन सकियो र त्यहाँ चाहिँ सबै पूर्वाधार छन् भन्यो भने पब्लिक चाहिँ हेल्थमा एस्योर्ड हुने भए। र हजुरसँग म अहिले बस्दै गर्दाखेरि छिट्टै नै हजुरले एउटा न्युज सुन्न पाउनुहुन्छ, यो 35 बेडबाट 70 बेडमा स्तरोन्नति गरेर वीर अस्पतालको इमर्जेन्सीको पूर्वाधार चाहिँ राम्रो भयो भन्ने न्युज चाहिँ निकट भविष्यमा सुन्न पाउनुहुन्छ।
यति हुँदा पनि हामीले झन्डै झन्डै 15-20 मिनटदेखि चाहिँ वीर अस्पतालसँग जोडिएका आमजनका गुनासोका कुराहरू गऱ्यौँ। वीर अस्पतालको अझ प्रगति होस् भन्ने चाहनासहितका कुराहरू भए ती। तर वीर अस्पतालको सेवामा भरोसा निरन्तर बढ्दो छ। मैले अस्ति नै एउटा यस्तै इन्फर्मल सिटिङमा प्राइभेट अस्पतालका सञ्चालक अरू अरू मान्छे हेर्दाखेरि पनि हाम्रा केही बिरामी त किन अहिले प्राइभेट त्यति राम्रो चलेको छैन भन्ने प्रसङ्ग आउँदा धेरै बिरामी त वीर अस्पतालले लगिसक्यो नि भने जस्तो टोनबाट कुरा पनि सुन्न पाएँ। अलिकति खुसी पनि लाग्यो। वीर अस्पतालले पछिल्लो 5, 7, 8, 10 वर्षको तपाईँले तथ्याङ्क त हेर्नुभयो होला, हेर्दाखेरि चाहिँ प्राइभेटका नभनौँ होइन, कति सङ्ख्या बढ्यो जसले गर्दाखेरि प्राइभेटका मान्छेहरूलाई वीर अस्पतालले अलिकति आफूलाई सुधारेर हाम्रा बिरामी पनि लिएर हामीलाई खाली खाली बनायो भन्ने तहमा पुर्याएको छ।
सेवाकै कुरा गर्दाखेरि म विभागबाट आउँछु, जस्तो न्युरो सर्जरी वीर हस्पिटलको पर्यायवाची भनेको न्युरो सर्जरी सेवालाई एकदमै राम्रो मानिन्छ।
हजुर
त्यहीँबाट सुरु भएको डाक्टर उपेन्द्र देवकोटा डाक्टर साहबले चाहिँ उहाँले त्यसलाई एउटा सिम्बोलिक मोडलको रूपमा राख्नु भएको थियो।
हजुर
अहिले हजुरले हेर्नुभयो भने न्युरो सर्जरी हाम्रो अस्पतालमा क्यू पनि अन्यत्रभन्दा एकदमै कम छ, छिट्टै अपरेसन गर्न पाइन्छ।
हजुर
त्यो कारणले पनि सायद सेवा लिने बिरामी यतातिर बढेका छन्। ग्यास्ट्रो सर्जरी, युरो सर्जरी, किनभने सर्जरी भनेको त यो ठुलो दक्षता चाहिने, चिकित्सकहरूको एक्सपर्टिज चाहिने ठाउँ।
हजुर
हामी कहाँ एमसिएच, डिएम लेभलको पढाइ हुन्छ भनेपछि अब बिस्तारै मानिसहरूलाई के भयो भने यो फुल टाइम एकाडेमिक इन्स्टिच्युटमा गएर उपचार लिँदाखेरि हामी चाहिँ बढी लाभान्वित हुन्छौँ। हजुरले हाम्रो ओपिडीको सङ्ख्या हेर्नुभयो भने विगत 10 वर्षमा करिब 2 लाखबाट अहिले हामी 6 लाख हामीले ओपिडी पायौँ एक वर्षमा।
हजुर
त्यस्तै गरी इनपेसेन्टमा हामीले भर्ना हुने बिरामीको सङ्ख्या पनि त्यही क्रममा बढ्दो छ। र सर्जरीकै कुरा गर्दाखेरि वर्षमा हामी कहाँ करिब 25,000को हाराहारीमा अपरेसन हुने गर्छन्। त्यो आजभन्दा 10 वर्ष अगाडि हजुरले हेर्नुभयो भने त्यो हाम्रो 5-7 हजारमा थियो।
हो
भनेपछि वीर अस्पतालमाथि भरोसा भएरै मान्छेको भिड भयो र त्यो भिडको भरोसा अनुसार चाहिँ हाम्रा चिकित्सकहरूले काम गरेपछि र सेवा दिएपछि लिमिटेड रिसोर्सेसमा स्थानको अभाव छ, इन्फ्रास्ट्रक्चर पुरानो हो।
हजुर हजुर।
अहिले हामीले जुन प्रयोग गरिरहेको ओपिडी ब्लक 42 वर्ष पुरानो हो, उता भर्ना गर्ने पुरानो मेडिकल ब्लक करिब 60 वर्ष पुरानो छ। नयाँ सर्जिकल ब्लक खोलेपछि अहिले सरले अहिले भर्खर राखेको कुरा के पनि हुन्छ भने यो नयाँ सर्जिकल ब्लक जुन हामीले करिब 3 वर्ष अगाडिबाट सञ्चालनमा ल्याएका छौँ, यो ब्लक सुरु भइसकेपछि हाम्रो सेवा एकदमै बढेको छ। र म यसैमा जोडेर के भन्छु भने हामीलाई अहिले अभाव कहाँ छ, हामीलाई अहिले गुनासो किन बढी सुन्नु परेको छ भने त्यो 400 बेडको वीर अस्पताल र अहिले करिब 900 बेडको हाराहारीको वीर अस्पताल हुँदाखेरि पनि प्राविधिक जनशक्तिको दरबन्दी चाहिँ सरकारले समयमा नै व्यवस्थापन नगरेको हुनाले हामीले अझ बढी राम्रो सेवा गर्न सक्थ्यौँ। अहिले मन्त्रालय स्वास्थ्य मन्त्रीज्यू लागिरहनु भएको छ यो दरबन्दी बढाउने क्रममा र आगामी दिनमा मैले सकारात्मक कुरा गरेँ, आगामी दिनमा अझ बढी मान्छेले सेवा पाउनेछन्। र हजुरहरूले सुनाएको जस्तो युरोलोजीमा क्यु लामो भयो, अपरेसनको डेट पाइएन, पित्तको थैलीको अपरेसनको क्यु लामो भयो भन्ने गुनासो चाहिँ क्रमशः कम हुँदै जान्छ।
वीर अस्पतालमा अघि तपाईँले भनिहाल्नुभयो होइन, त्यो भरोसा छ, भरोसा कसरी पनि छ भने अहिले विभिन्न तपाईँले अघि जुन जुन सेवाको कुरा गर्नुभयो ती सेवाको टप 5 डाक्टर देऊ न नेपालमा बसिरहेको, नेपालमा गरिरहेको मान्छे भन्दाखेरि चाहिँ एकजना कोही न कहीँबाट वीर अस्पतालको पर्छ। हामीले नै आफैले कसैलाई रिफर गर्दाखेरि पनि फलानु डाक्टर साहब वीर अस्पतालमा हुनुहुन्छ, उहाँ एकदम राम्रो हुनुहुन्छ, त्यसपछि भनेर 4-5 जनाको नाम लिँदाखेरि वीर अस्पतालको नपर्ने नै कुनै पनि विभागमा छैन, त्यो तहको चिकित्सकहरू त्यहाँ हुनुहुन्छ होइन। अनि तपाईँले भने जस्तो एकाडेमिक इन्स्टिट्युसन हो, त्यसले गर्दाखेरि धेरै के अरे विशेषज्ञहरू हुनुहुन्छ, यसले पनि त्यहाँ एक खालको भरोसा बढायो। तर यो जुन जनशक्तिको कुरा गरियो नि, जनशक्ति चाहिँ वीर अस्पताल आफै पनि नियम छ त्यहाँ आफै होइन, एउटा प्रतिष्ठान छ, त्यसले वा वीर अस्पताल आफ्नै इन्कम आफैले पनि त्यो जनशक्ति बढाउन सक्ने त्यो खालको नीति नियम छ कि छैन? सरकारले, स्वास्थ्य मन्त्रालयले भन्यो मात्रै बढाउने, नभन्यो नबढाउने खालकोले अल्झिएको हो वा त्यसरी बाँधिएको हो?
दुईवटा कुरा, एउटा त यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल आपसमा पर्यायवाची हुन्।
हजुर,
वीर अस्पतालकै जगमा चिबिराप्र खुलेको हो। अब यसमा अहिले सरले भन्नुभयो जस्तै हाम्रो प्रतिष्ठानतिरबाट पनि फ्याकल्टीहरू, एकाडेमिक जुन फ्याकल्टी हुनुहुन्छ उहाँहरूले पनि बिरामी हेर्नुहुन्छ।
हो,
त्यसकारण चाहिँ केही जनशक्ति हामी त्यताबाट पनि ल्याएका छौँ। तर हामी हिजो मैले त्यही कुरा राखेँ, 400 जना जुन बेड सङ्ख्या थियो त्यहाँबाट त हामी त अहिले 900मा पुगिसक्यौँ।
हजुर,
र पछिल्लो दिनमा यो सङ्घीयता आइसके पछाडि प्रादेशिक संरचनामा गएपछि हाम्रो यो स्वास्थ्य सेवा ऐनको प्रावधान अनि हामी अटोनोमस भनेको चिबी राप्रको जुन बिचको यो कोअर्डिनेसनको कारण पनि अलिकति केही हदसम्म हामी सरकारी संयन्त्रका चिकित्सकहरू त राज्यले चाहेको खण्डमा जहाँ पनि उहाँहरूलाई पोस्टिङ गराउनु पर्ने हुन्छ, जानुपर्ने पनि हुन्छ।
हजुर, हजुर,
र अहिले यो समस्या चाहिँ अहिले डिबी सरले भने जस्तै अब स्वास्थ्य मन्त्रालयले यसमा होमवर्क गरि नै रहेछ।
हजुर।
केही समय अगाडि स्वास्थ्य मन्त्रीज्यूले एउटा वीर अस्पताल सुधारको लागि एउटा कमिटी बनाएर अध्ययन पनि गराउनु भएको छ। त्यसको पनि हामी त्यो सुझाव अनुसार चाहिँ हामी अगाडि बढ्नेवाला छौँ। आशा गरौँ आगामी दिनमा चाहिँ यो प्रतिष्ठान, वीर अस्पताल, स्वास्थ्य मन्त्रालय सबैलाई समन्वय गरेर हामी जनतालाई सेवा कसरी अझ योभन्दा राम्रो गर्ने भनेर अगाडि बढ्छौँ।
निर्देशकका रूपमा आउनुभएका केही महिना मात्रै भएको छन् तपाईँको होइन, त्यसमा धेरै तपाईँले त्यसको अनुभव हासिल गर्नु होला, अहिलेसम्म सिकाइ बढी होला होइन, म यो चिज कमजोरी रहेछ यहाँ, यो समस्या रहेछ भन्ने नै बढी सुन्नुभयो होला। अब बल्ल महसुस भयो होला कि मैले यहाँ सुधार्यो भने साँच्चै वीर अस्पताललाई अब सुध्रिँदैछ है, अब वीर अस्पताल पहिलेको भन्दा अझ धेरै राम्रो हुँदैछ है भन्ने बन्छ भनेर त्यसको अहिले प्लानिङमा केही छन् वा तपाईँको सोचमा यस्तो गर्न पाइयो भने चाहिँ साँच्चै वीर अस्पताल आमजनको अस्पताल हुन्थ्यो। अझ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो वीर अस्पताल कहाँ छ, कस्तो छ, कसरी सेवा लिने भन्ने थाहा नपाएको बिरामीलाई पनि त्यहाँ सेवा दिनुपर्छ भनेर त्यो बिरामी पनि ढुक्क भएर वीर अस्पतालमा छिरेपछि मेरो उपचार भएर निस्किन्छु भनेर आइपुग्थ्यो।
डिबी सर, हामीले धेरै, म अब त्यही वीर अस्पतालमै हुर्किएको भएँ। हामीले अहिले पनि मलाई लागेको चाहिँ मैले 4 महिना म बुझ्दै नै छु। अब मैले यो साउनदेखि यो कार्ययोजना बनाएर अगाडि बढ्छु भन्ने सोचेको छु।
हजुर,
सबभन्दा पहिलो चिज भनेको हामी सरले राखिहाल्नुभयो इमर्जेन्सीमा बेड सङ्ख्या विस्तार गरेर इमर्जेन्सीलाई चुस्त दुरुस्त बनाउने। दोस्रो, ओपिडीमा जुन धेरै भिड, मान्छेको व्यापक चाप छ, त्यसलाई कम गर्नलाई काउन्टर थप्ने कुरा एउटा छ। दोस्रो, हामी कसरी हुन्छ प्रविधिलाई प्रयोग गरेर एकचोटि बिरामीले चाहिँ टोकन लिएपछि त्यो ठाउँ ठाउँमा गएर लाइन लाग्न नपरोस्, उसलाई चाहिँ त्यो यस्तो सिस्टम बनाइदिउँ कि गएर मैले ब्लड तान्नु छ भने ब्लड तान्ने ठाउँ यहाँ हो भने त्यो कलर कोडबाट ऊ त्यहीँ गएर ठ्याक्कै त्यहाँ उभियोस् अनि उसलाई गएर बारकोड एउटा स्क्यान गरेपछि तपाईँको यो यो ब्लड तान्ने रहेछ भन्छ।
हो,
अनि पेमेन्टको लागि चाहिँ साइडमा एउटा प्रक्रिया सुरु पुरा गरेपछि एउटा काउन्टर होस्। अहिले सबभन्दा बढी दुःख पाएको बिरामीहरूले यो भिड, अनि हामी नेपाली पनि के छौँ भने जुन लाइनमा भिड छ हामी त्यहीँ जान्छौँ नि। फेरि यहाँ 10वटा काउन्टर छन् अहिले मेरो ओपिडीमा भने टिकट काउन्टरमा त्यो भिडपट्टि चाहिँ केही विशेष हो कि भनेर मान्छेको भिड हुन्छ।
हजुर, हजुर,
त्यसकारण चाहिँ अहिले पहिलो त काउन्टरको व्यवस्थापन पेसेन्ट फ्रेन्डली नै हुनु पर्यो। अर्को मलाई खट्किएको मैले के गर्नु पाए हुन्थ्यो भन्ने लागेकोमा अझै पनि हामी सरसफाइ, शौचालयको राम्रो सरसफाइको व्यवस्था। दोस्रो चाहिँ हजुरहरूले पनि अन्यत्र पनि याद गर्नुभयो होला, हामी यो ठाउँ एकदमै सानो ठाउँमा बसेका छौँ, त्यसकारण चाहिँ त्यहाँ एउटा कुरुवा घर भइदिए कति राम्रो हुन्थ्यो भनेर मलाई म आफू काम गर्दाखेरि पनि बिचरा हुम्ला जुम्ला डोल्पाबाट बिरामी आएछ, 20औं दिन बसेको छ, उसले एकचोटि नुहाउने ठाउँ पनि छैन र यसो केही पर्दा आराम गरौँ भन्नलाई त ऊ त्यो बाहिर करिडोरमै सुत्नुपर्ने अवस्थालाई हामीले त्यसको लागि चाहिँ सम्भव भएसम्म हस्पिटलभित्रका पनि केही ठाउँमा सानो सानो व्यवस्था र बाहिर एउटा सानो अस्पताल प्रेमिसेसमा हाम्रो जाइका भवन भन्छौँ, त्यसको पछाडिपट्टि एउटा ठाउँमा चाहिँ हामीले कुरुवा घर चाहिँ बनाउने भनेर कार्ययोजनामा राखेका छौँ।
हो, हजुर,
हामी राज्यलाई पनि धेरै भार नपारिकन कुनै दात्री निकायसँग सहयोग लिएर अगाडि बढौँ भन्ने सोचेका छौँ। र मुख्य कुरा त के रहेछ भने बिरामी छिरेपछि उपचार चाहियो उसलाई।
हो,
त्यो उपचार उसलाई कहिले कतिपय अवस्थामा चाहिँ के पनि हुन्छ भने हाम्रा सबै टेस्टहरू त्यहाँ नहुँदाखेरि, एमआरआईको पालो ढिलो आउँदाखेरि त्यो बिरामी यहाँ कुर्दाखेरि त उसको प्राइभेटमा गरे भन्दा पनि बढी खर्च हुने भयो नि त।
हजुर।
त्यसको व्यवस्थापनको लागि इएचएस अन्तर्गत अहिले सरले राखेको जस्तै सिटी एमआरआई चाहिँ अरू थप गरेर कुनै निकायसँग रिक्वेस्ट गरेर त्यहाँ एडिसनल एक दुईवटा थप्न पाइयो। अपरेसन पनि इएचएसमा बिस्तारै सेवा अन्तर्गत डाक्टर साहबहरूले त्यही गरिदिनु भयो। रुटिनमा 4:30 बजे पछाडि अरू डाक्टर साहब केही डाक्टर साहबलाई एक्स्ट्रा केही मोटिभेसन थोरै रकम दिएर थोरै स्यालेरी थपेर काम गराउन सकिन्छ कि भनेर हामी होमवर्क गरिरहेछौँ। अहिले मेरो योजनामा चाहिँ एउटा त भिड व्यवस्थापन छ, दोस्रो यो सेवा कसरी हुन्छ छिटो छरितो गराउनेतिर म लाग्छु।
तपाईँको यो सफल होला भन्ने किन आशा गरिराखौँ भने तपाईँ त आमजनले चिनेको प्रधानमन्त्रीको पनि उपचार गर्ने डाक्टर हो। भोलि पनि प्रधानमन्त्रीलाई बोलाउनु भएको छ वीर अस्पतालको वार्षिक उत्सवमा, होइन? पहुँच भएको डाक्टरले चाहिँ यति भनेको कुरा गर्ला भन्ने आश गरौँ।
दुईवटा कुरा हजुर, म प्रधानमन्त्री त पहिलाको प्रधानमन्त्रीज्यूहरूले पनि सहयोग गरि नै रहनु भएको छ सबैलाई। हामी सबै राज्यकै निकाय अन्तर्गत काम गर्छौँ।
हजुर
अहिले वर्तमान प्रधानमन्त्रीज्यू वीर अस्पतालको सेवा कसरी अगाडि राम्रो हुन्छ भनेर सधैँ चिन्तित हुनुहुन्छ। मन्त्रीज्यू पनि यङ हुनुहुन्छ र मैले अहिले यो जिम्मेवारी लिँदै गर्दाखेरि तपाईँ गएर त्यहाँ के गर्न सक्नुहुन्छ त भनेर मलाई सोध्नु भएकै हो।
हजुर
मैले अहिले सरलाई जुन कुरा राखेँ, म धेरै ठुला एकदमै अब त्यो ठाउँ त लिमिटेड छ, अहिले भएको अवस्थामा कसरी बेस्ट सर्भिस दिन सकिन्छ र यसमा राज्यलाई तपाईँकै मिडिया मार्फत पनि मैले विभिन्न निकायमा सुनाउनु पर्ने भोइस आज फेरि भन्छु कि हामी वीर अस्पताल भनेको जनताकै लागि बनेको अस्पताल हो र यहाँ काम गर्ने चिकित्सकमा अन्यत्र काम गर्ने चिकित्सकमा पनि त्यो सेवा भावना छ।
हजुर हजुर हजुर
हामीसँग स्वास्थ्यकर्मी चिकित्सक जति पनि यहाँ हुनुहुन्छ उहाँहरूले दुःख सुख गरेरै यहाँ काम गर्नुभएको छ र उहाँहरूले सबैजनाको प्रयास चाहिँ के छ भने बेलामा हामीले चाहिँ बिरामीलाई राम्रो सेवा दिन पाऊँ भन्ने भावना छ। त्यसकारण चाहिँ बजेटको कारणले अनि दीर्घकालीन फरक पार्ने इक्विपमेन्टको जुन खरिद छ त्यसमा चाहिँ राज्यले हामीलाई अलिक बढी ध्यान दियोस् भन्ने हामी सबैको आग्रह छ।
हजुर।
आशा गरौँ सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सरकारवाला जति पनि जिम्मेवार निकाय हुनुहुन्छ उहाँहरूले हाम्रो यसमा यो सदाशयतालाई चाहिँ गम्भीरताका साथ लिनुहुन्छ।
यसपालिको बजेट बन्नु अघि तपाईँ आइपुग्नु भएको थियो, खास के अरे त्यो तपाईँको पहुँच भएपछि चाहियो भनेर त लिस्ट त कहीँ न कहीँ पुग्यो होला, फरवर्ड गर्नुभयो होला, कतिको सन्तुष्ट हुने गरी छ?
बजेट अब असन्तुष्टै चाहिँ छैन, तर हामीले हुन त हामी यो मुलुक नै अप्ठ्यारोमा छ।
हजुर।
हामी त्यो राज्यकै एउटा कर्मचारी भएको नाताले हामीलाई डे टु डे चल्न अथवा अहिले भइरहेका सेवा दिनलाई धेरै फरक चाहिँ यसले पर्दैन। तर अझै पनि हामी केही हदसम्म नयाँ प्रविधि थपौँ, अहिले हजुरलाई भने जस्तै केही मसिन एक्स्ट्रा गरौँ भन्ने क्रममा चाहिँ अब राज्यको दायित्व पनि धेरै अन्यत्र पनि छ र अझै पनि उहाँहरूले आवश्यक परेको खण्डमा यसलाई फेरि हामी विचार गर्न सक्छौँ, थप्न सकिन्छ भन्ने कुरा कमिटमेन्ट गर्नुभएको छ। आशा गरौँ भविष्यमा यो पुरा हुन्छ।
हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूको अस्पताल, तपाईँहरू अस्पताल परिवारलाई धेरै धेरै शुभकामना।
धन्यवाद डिबिजी। यो वीर हस्पिटलको 136औं वार्षिकोत्सवको यो पूर्व सन्ध्यामा हजुरसँग बसेर आफ्ना केही कुरा, वीर अस्पतालका केही समस्याहरू भन्ने मौका पाएँ, यसको लागि पुनः हजुरहरूलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।